हाम्रा पुर्खाले, हाम्रा वीर शहीदहरूले, यस देशका संस्थापकहरूले, हाम्रा लागि बलिदानी दिने सपुतहरूले यहाँ रङ्गभेद होस् भनेर तिनीहरूले बलिदानी दिएका थिएनन्। एउटा समुदायमाथि अर्को समुदायले विभेद गरोस् भनेर तिनीहरूले रगत बगाएका थिएनन्। एउटा समुदायले अर्को समुदायले हेपोस् भनेर तिनीहरूले कुनै त्याग गरेका थिएनन्। तिनीहरूको सपना यहाँ समानता कायम होस् भनेर थियो। तिनीहरूको सपना यहाँ समता कायम होस् भनेर थियो। तिनीहरूको सपना एउटा विभेद रहित समाज निर्माण होस् भनेर थियो। त्यही भएर हामी भन्न चाहन्छौँ यहाँबाट रङभेद अब हाम्रो लागि कदापि स्वीकार्य हुँदैन। अब रङभेद विरुद्धमा हामी सबै एकजुट भएर यहाँ खडा भएका छौँ र यही मञ्चबाट हामी त्यो कुरा आह्वान गरिराखेका छौँ। कतिले बुझ पचाएर सोधिराखेका छन् यहाँ रङभेद कहाँ छ भनेर। म उहाँहरूलाई भन्न चाहन्छु, तपाईँहरू पहिला आफ्नो पूर्वाग्रहले भरिएको चस्मा खोलेर हेर्नुहोस्, अन्यथा तपाईँहरूले यहाँ सोध्न सक्नुहुन्छ यहाँ प्रकाश कहाँ छ, यहाँ सूर्यको प्रकाश कहाँ छ, यहाँ हावा कहाँ छ, यहाँ बादल कहाँ छ, यहाँ आकाश कहाँ छ, त्यो पनि तपाईँहरूले सोध्न सक्नुहुन्छ। तपाईँ अज्ञानताको अन्धकारलाई चिरेर हेर्नुहोस्, तपाईँ ज्ञान चक्षुले हेर्नुहोस्, अनि मात्रै थाहा हुन्छ यहाँ रङभेद पाइला पाइलामा छ भनेर। यहाँ रङभेद कुन ठाउँमा छैन, यहाँ रङभेद हरेक पाइला पाइलामा छ। जुन ठाउँमा, जुन भूमिमा थेगो नै छ मनु मखु मर्सिया ख भनेर, जुन ठाउँको थेगो नै मनु मखु मर्सिया ख भनेर छ, त्यो ठाउँमा तपाईँ सोध्नुहुन्छ रङभेद कहाँ छ? जुन गल्ली कुचीमा हिँड्दाखेरि अन्यको रङभेदी गालीहरू दिन्छ, त्यो ठाउँमा तपाईँ सोध्नुहुन्छ रङभेद कहाँ छ? जुन रत्न पार्कमा बाँकेबाट आएका राजेश चौधरीलाई पिटेर रङभेदी कारणले मारिन्छ, त्यो ठाउँमा तपाईँ सोध्नुहुन्छ रङभेद कहाँ छ भनेर। यहाँका गल्ली गल्लीमा जाँदाखेरि, कक्षा कक्षा कोठामा जाँदाखेरि, अफिसमा जाँदाखेरि, कुनै स्टोरमा जाँदाखेरि, पसलमा जाँदाखेरि, सेलुनमा जाँदाखेरि, कुनै ठाउँमा जाँदाखेरि अनेकौँ रङभेदी गाली दिन्छ, त्यो ठाउँमा तपाईँ सोध्नुहुन्छ रङभेद कहाँ छ भनेर। यहाँ रङभेद हरेक पाइला पाइलामा छ, रङभेद हरेक ठाउँमा छ। रङभेद यहाँ रत्न पार्कमा घाम तापेर बसेको छैन, रङभेद रत्न पार्कमा डुलिराखेको छैन, रङभेद दरबार मार्गमा डिस्को बारमा नाचिराखेको छैन। रङभेद तपाईँको मनभित्र छ, तपाईँको मस्तिष्कमा छ, तपाईँको मानसिकतामा छ, तपाईँको सङ्कीर्ण मानसिकतामा छ। रङभेद हामीले त्यहाँ खोज्नुपर्छ। रङभेद कुनै खेतमा उब्जिँदैन, रङभेद आकाशबाट झरेको होइन, रङभेद कुनै रुखमा फल्दैन। रङभेदको खेत भनेको हाम्रो सङ्कीर्ण मानसिकता हो। त्यसलाई मलजल गर्ने भनेको खोक्रो राष्ट्रवादले हो। त्यसलाई बढावा दिने, त्यसलाई संरक्षण गर्ने भनेको राज्यले हो। राज्यले नेपालमा मुलुकी ऐन लागू गरेर त्यति बेला रङभेदलाई संस्थागत गरेकै हुन्। अहिले पनि घोषित अघोषित रूपमा रङभेदलाई संस्थागत गरेकै छ। अहिले पनि राज्यले रङभेदलाई प्रश्रय दिएकै अवस्था छ र त्यसमा खोक्रो राष्ट्रवादीहरूले त्यसमा आगो झोस्ने काम मात्रै गरिराखेका छन्। ती खोक्रो राष्ट्रवादीहरूले मधेसीमाथि सवाल उठाउनुभन्दा अगाडि, ती खोक्रो राष्ट्रवादीहरूले मधेसीमाथि अनेकौं प्रश्न उब्जाउनु अगाडि, ती खोक्रो राष्ट्रवादीहरूले मधेसीको राष्ट्रियतामाथि सवाल उठाउनु अगाडि म तिनीहरूलाई केही कुरा भन्न चाहन्छु, तिनीहरूलाई केही कुरा घिनाउन चाहन्छु। सन् 1947मा गोर्खा भर्ती केन्द्र खोलेर नेपाली युवाहरूलाई बेच्नका लागि राष्ट्रघात गर्नेहरू कोही मधेसी थिएनन्। 2007 सालमा राष्ट्रघाती असमान सम्झौता गर्ने कोही मधेसी थिएनन्। 2008 सालमा नेपालको मन्त्री परिषदभित्र विदेशी राजदूतलाई बसाउने प्रयास गर्ने त्यस्तो प्रावधान ल्याउने कोही मधेसी थिएनन्। विदेशी सेनालाई ललितपुरमा सैनिक क्याम्प खोल्न दिने कोही मधेसी थिएनन्। 2010 सालमा दार्चुलामा विदेशी सेनालाई बोलाएर किसानमाथि, नेपाली किसानमाथि दमन गराउने कोही मधेसी थिएनन्। सीमा क्षेत्रमा विदेशी सेनाले बोलाएर तिनीहरूलाई क्याम्प खोल्न दिने कोही मधेसी थिएनन्। 2011 सालमा कोशी सम्झौता गरेर कोशी बेच्ने कोही मधेसी थिएनन्। 2016 सालमा गण्डकी सम्झौता गरेर गण्डकी बेच्ने कोही मधेसी थिएनन्। काला पानीमा विदेशी सेनालाई आमन्त्रण गर्ने कोही मधेसी थिएनन्। लिपु लेक बेच्ने कोही मधेसी थिएनन्। लिम्पुधारा बेच्ने कोही मधेसी थिएनन्। महाकाली बेच्ने मधेसी थिएनन्। टनकपुर बेच्ने मधेसी थिएनन्। 10,800 मेगावाटको कर्णाली चिसापानी एनरोन कम्पनीलाई बुझाउने कुनै मधेसी थिएनन्। कर्णाली नदीलाई जीएमआर कम्पनीको जिम्मा लगाउने कोही मधेसी थिएनन् र अरुण तेस्रोलाई सतलजको जिम्मा लगाउने, सतलजलाई बेच्ने कुनै मधेसी थिएनन्। यो कुरा राष्ट्रवादीहरूले, त्यो खोक्रो राष्ट्रवादीहरूले खोलेर सुने हुन्छ।